नमस्कार अति आदरणीय सिक्किमेली जनसमुदाय, यहाँको माझमा फेरि पनि म एउटा छोटो विषय लिएर उपस्थित भएको छु। र विषय के हो भनेदेखि आज मात्र सिटिजन एक्सन पार्टी भन्ने को पार्टीबाट अनि सिटिजन एक्सन पार्टीको प्रवक्ताहरूले पत्रकार सम्मेलन गरेको रहेछ र मैले यो बाटोमा यात्रा गर्ने क्रममा मैले यसो नेट चल्दा हेरेँ र उहाँहरूले पत्रकार सम्मेलन पनि कविताबाट सुरु गर्नुभएको रहेछ। आइतबारे कुराकानी गणेश दाजुले बुबुले कथाबाट सुरु गर्नुहुन्छ र उहाँको प्रवक्ताहरूले चाहिँ कविताबाट सुरु गरेछ। म पनि उहाँको जवाफ चाहिँ आइतबार सोमबार सोमबार आइतबार जहिले जहिले सुन्ने गर्छु, म कविताबाटै सुरु गरेर जवाफ दिने गर्थेँ। र उहाँहरूको आजको मैले पत्रकार सम्मेलन सुने, कविताबाट सुरु गरेको रहेछ है, जो हामीले सानो छँदा किताबमा पढेको थियौँ। र उहाँहरूको दुई चारवटा कुराको उत्तर दिनको निम्ति म पनि उपस्थित भएको छु र म पनि कविताबाट नै सुरु गर्नु पर्यो। कुर्सीको लोभ देखाएर बाँडिँदैन यहाँ भाग्य र कर्म, जनताको मन नजितिकन चल्दैन लोकतन्त्रको मर्म। अधिकार खोज्ने माटोको छोरो सिक्किमेलीको मनमा बस्नुपर्छ, नेता बन्न त गणेशजी पहिले जनताको सुख दुःखमा साथ हुनुपर्छ। भोटको राजनीति गरेर मात्र पाइँदैन उच्च त्यो आसन, सिक्किमको हित नचाहनेले कहिले गर्दैन यहाँ शासन। गणेश दाजु, अनि अस्ति पनि मैले उहाँको कतिवटा कुराहरूमा कविताबाट सुरु गरेको थिएँ र त्यहाँनिर उहाँको एक दुईजना सामाजिक सञ्जाल चलाउने भाइ बहिनीहरूले धेरै कमेन्ट गरेको देखेँ। राम्रो नराम्रो कमेन्टहरू मैले पढ्न पाएँ। त्यस विषयमा पनि अहिले म भन्ने छु। र उहाँहरूको त्यो पत्रकार सम्मेलनको सुरुवातीमै क्या पार्टीका प्रवक्ता हाम्रो महेश भाइले भन्नुभएको रहेछ, भाइ एसकेएम पार्टीले त्यो रुख काट्यो, काट्ने अनुमति दियो, एसकेएम पार्टीले रुख सक्यो भनेर। हिजो विश्व पर्यावरण दिवसको दिन सिटिजन एक्सन पार्टीले बिरुवा वृक्षारोपण गर्दै गरेको अनि रुखको ठुटामा गएर फोटो खिच्दै गरेको मैले हिजो बेलुका पनि हेर्न पाएँ। र त्यहाँनिर दोष लगाएको रहेछ सिधा सिधी एसकेएम पार्टीले रुख फाँड्यो भनेर। अनि सिटिजन एक्सन पार्टीको कार्यकर्ताहरू चाहिँ त्यो रुख काटेको जग्गामा जाँदा चाहिँ त्यो रुखको ठुटाले भन्यो कि एसकेएम पार्टीले काट्यो मलाई भनेर, कि त्यहाँनिर यो चाहिँ रुख चाहिँ एसकेएम पार्टीले काटेको हो भनेर बोर्ड लगाएको रहेछ हौ। कसैले काट्यो होला है, सरकारबाट सायद विभागबाट अनुमति लिएर काट्यो होला, या कसैले अब त्यहाँनिर आफ्नो घर बनाउनुको निम्ति आफ्नो निज जमिनमा पनि काट्यो होला, त्यो त म जान्दिनँ। खैर जेसुकै होस्, तर अनुमति लिएरै काट्यो होला। तर सिधा सिधी क्याब पार्टीको प्रवक्ताले चाहिँ दोष लाउँदै थियो कि एसकेएम पार्टीले रुख फाँड्यो भनेर। त्यो रुखको ठुटामा लेखेको छ एसकेएम पार्टीले फाँड्यो भनेर। कस्तो हाँस उठ्दो कुरा। सुन्नुहोस् है सिक्किमेली जनसमुदाय, तपाईँहरूले पनि उहाँहरूको पत्रकार सम्मेलन सुन्नुभयो होला। अनि हाम्रो वन विभाग मन्त्रीको राजीनामा माग्दै थियो। भाइहरूले राजीनामा माग्दैमा राजीनामा दिने हाम्रो वन विभागको माननीय मन्त्री होइन। हामी एसकेएम पार्टीको कार्यकर्ताले अनि सिक्किमे जनताले भोट दिएर चाहिँ क्षेत्रमा विधायक बनाएर चाहिँ अनि सिक्किम हाम्रो एसकेएम पार्टीको सरकारले चाहिँ मन्त्री पदमा नियुक्ति गरेको है। भाइहरूले भोट दिएर चाहिँ मन्त्रीमा पुगेको होइन। अनि भाइहरूले राजीनामा दे भन्दामा राजीनामा दिने, राजीनामा नदे भन्दामा राजीनामा नदिने चाहिँ होइन। यो कुरा चाहिँ याद राख्नु। र यसरी बिना कारण चाहिँ आएर दोष नलाउनु। अनि यसरी रुख काट्यो भन्दैमा चाहिँ सिक्किमे जनताले भोट दिएर सिक्किमको सत्ता चाहिँ, सिक्किमको बागडोर चाहिँ जिम्मा दिँदैन है, मुख्यमन्त्री र अनि सरकार चाहिँ बनाउँदैन है। अरू मुद्दा हुनुपर्छ। काट्यो होला, कसैले काट्यो होला, आफ्नो निज जमिनमा पनि काट्यो होला, या त्यहाँनिर कुनै केही अनुमति लिएरै काट्यो होला, त्यसै त काटेन होला। अनि 200 वर्ष पुरानो रुख काट्यो भनेर जोड कराउँदै थियो भाइ महेश भाइ। भाइ त 50 वर्ष पुगेको छैन, कसरी 200 वर्ष पुगेको, त्यो रुख चाहिँ 200 वर्ष पुगेको भनेर जान्दछ। कुरा सुन्दा पनि हाँस उठ्दो क्या हो। 50 वर्ष नपुगेको मान्छेले चाहिँ कसरी 200 वर्ष यो रुखको आयु हो भनेर चाहिँ जान्दछ हौ। अनि अहिले वन जङ्गल मासिएको छ अरे। खै म त यताउति हिँड्ने गर्छु, गाउँठाउँ धेरै जग्गा जाने डुल्ने गर्छु, म पनि गाउँमै बस्तीमै बस्छु। पहिला पहिला हामी सानो छँदाखेरि हाम्रो गाउँ बस्तीतिर मानिसहरूले धेरै मात्रामा खेती गर्थ्यो। प्रायः त्यो आफ्नो बारीमा उब्जनी गरेको खेतीहरूमाथि भर पर्ने गर्थ्यो, हाम्रो पनि धेरै लाउने गर्थ्यो। तर अहिले प्रायः मानिसहरूले बारीमा खेती गर्दैन, उब्जनी गर्दैन, अनि त्यही कारण बारीहरू वन जङ्गलले ढाकेको देख्छु त।
कहाँ फाँडेर सकेको छ हौ? गाउँ बस्तीहरू प्रायः घर बनिने जग्गामा बनियो, नबनिने जग्गामा रुख बिरुवाहरू जङ्गलले नै ढाकेको देख्छु त। पहिला पहिला मानिसहरू जङ्गलमा दाउरा काट्न जान्थ्यो, अहिले दाउरा काट्न जाँदैन, त्यो जङ्गल पनि त्यसै रुख बिरुवाले ढाकेको देख्छु। यहाँ त खालि दोष क्या हो। अनि यसरी बोल्दाखेरि, अनि आज मैले कविताबाट सुरु गरेँ, अस्ति पनि त्यहाँनिर धेरै कमेन्टहरू गरेको रहेछ क्याब पार्टीका समर्थकहरू, एक दुईजना भाइहरूले, एक दुईजना साथीहरूले, यो कविता कतिमा रचियो, यो कविता भनेको कति थापी। अनि त्यहाँनिर एक दुईजना साथीहरूले चाहिँ एक दुई फेक आइडीहरू पनि रहेछ त्यहाँनिर, मैले धेरै कोट्याएर हेरेँ र पर्सनली लेख्दै थियो, मलाई व्यक्तिगत रूपमा लिँदै लिएर लेख्दै थियो। अनि तपाईँहरूको फेक आइडीबाट कहिले प्रधानमन्त्रीको फुलौरोमा मुख्यमन्त्री झुन्डिरहेको, अनि कहिले मुख्यमन्त्रीको फुलौरोमा राजनीतिक सचिव झुन्डिरहेको भनेर धेरै त्यहाँनिर कार्टुनहरू बनाएर पोस्ट गरेको हामीले देख्यौँ र त्यसमा पनि मैले थोरै मात्रामा मात्रै विरोध गरेको थिएँ। र त्यहाँनिर एउटा कमेन्ट चाहिँ यस्तो पनि लेखेको रहेछ, मलाई चाहिँ पिएस गोलेको दाना चुस्ने भनेर। र म यो विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि, दाना कसरी चुस्छ अनि नेताले चुसाउँछ चुसाउँदैन आफ्नो कार्यकर्तालाई दाना, त्यो चाहिँ हामीलाई थाहा छैन, हाम्रो नेताले हामीलाई दाना चुसाएको छैन। र म गणेश दाजुलाई भन्न चाहन्छु, गणेश दाजु तपाईँले आफ्नो कार्यकर्ताहरूलाई चाहिँ राम्रो संस्कार सिकाउनुहोस्। म जहिले पनि भन्ने गर्छु, हुन त तपाईँ विद्यार्थीहरूलाई त एक वर्ष स्कुल ड्रप आउट गरेर राजनीतिमा होमिनुपर्छ अनि कुनै केही आतङ्ककारी सङ्गठन खोलेर सिक्किमे जनतालाई ठिक पार्छु भन्ने व्यक्ति हुनुहुन्छ। हुन त दाजु आफ्नो कार्यकर्तालाई चाहिँ सम्झाउँदै गर्नु, राम्रो संस्कार सिकाउँदै गर्नु। कि दाजुले आफ्नो कार्यकर्तालाई दाना चुसाउने गरेको छ, हामीलाई चाहिँ थाहा छैन दाना कसरी चुसाउँछ नेताले। अनि त्यहाँनिर धेरै त्यहाँनिर कतिमा बोलेको यति भनेको कति पाउँछ भन्दै भन्दै थियो। म चाहिँ एउटा कृषकको छोरा हो, म पेसाले पनि कृषक हुँ, गाउँ बस्तीमा काँटा कोदालो खन्ने मान्छे हो। यसरी साथी हो पर्सनल लिएर चाहिँ लेख्दैछ, यसरी घिनलाग्दो मुख छाडेर लेख्दैछ, मलाई चाहिँ अरू जस्तो चाहिँ नसम्झिनु, मैले धम्की दिएको होइन। बारी खन्ने काँटा चाहिँ नि भेटेको दिन चाहिँ नि त्यो दाना चुस, मलाई नेताको दाना चुस्ने भनेको रहेछ कि, दाना चाहिँ म फुटाइदिन्छु, याद गर्नु। मैले धम्की दिएको होइन कि। म यहाँ पार्टीको कार्यकर्ता हुँ, तर म यहाँनिर कुनै चम्चागिरी गरेको छुइनँ अनि मैले कसैलाई पर्सनली पनि लिएको छुइनँ। मैले खालि आइतबार गणेश दाजुले बोलेको विषयको मैले उत्तर मात्रै दिँदैछु। पर्सनल लिनु पऱ्यो भने चाहिँ सिकारै गरिन्छ साथीहरू, सिकार। अनि त्यो खालको मुख छाडेर घिनलाग्दो कमेन्ट चाहिँ नगरौँ। हिम्मत छ, तर्क आँट छ भनेदेखि तर्क गर्नु हो, मिडियामा लाइभ बसेर तर्क गरौँ, मिडिया राखेर तर्क गरौँ। तर यसरी घिनलाग्दो खालको कमेन्ट गर्यो भनेदेखि चाहिँ नि पर्सनल लिनु, व्यक्तिगत लिनु पऱ्यो भने चाहिँ नि मलाई पनि आउँछ तरिका, याद गर्नु भन्दै मेरो छोटो कुरालाई यहीँ राख्न चाहन्छु।